सुरुमा पाएको है। यो चाहिँ टाइम्स खबर नेपालको हो साथीहरू, यो तपाईलाई देखाइसके हैन। अनि यो के को रहेछ, हिमेश मेगा, यहाँनिर छ दुईटा साथीहरू है। माइसा छोरीको पनि आउन लागेको थियो, तर त्यो च्यानल चाहिँ मैले बेच्दिउँ कि भनेर चाहिँ सोचेर बेच्न लाग्छु। तपाईँहरू नि युट्युबर हुनुहुन्छ भने तपाईँले कतिवटा प्ले बटन पाउनुभयो अहिलेसम्म, त्यो पनि कमेन्ट गर्नु होला भन्दै। यो सेलमा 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 कपडा सेलमा सेलमा, माइसाको कपडा सेलमा, छोरीको कपडा सेलमा, यसको पनि 100 रुपियाँ, यो पनि 100 रुपियाँ सेलमा। यो कपडा यो चाहिँ अलि एक्सपेन्सिभ छ, 1000 रुपिज। राम्रो चाहिँ मलाई कान्छो चलो आई भन्थ्यौ न सबैलाई कान्छो चलो। मेरो जेठो पनि यही हो, कान्छो पनि यही हो, कति मायालु छ मेरो छोरो। I love you मम्मा भन्दैन। अनि त्यो इस्युज भएर चाहिँ युट्युबले चाहिँ भिडियो डिलिट गरिदिन्छ। हो, दुश्मन धेरै लागेपछि पनि यस्तो हुन्छ, आँखा लागेपछि, दुश्मन धेरै लागेपछि कुस्ती खेलाखेल कुस्ती हानाहान हुन्छ साथीहरू। त्योभन्दा बरु भोलि बिहान घाम लाग्छ, अहिले पानी तर्किन्छ। भन्दा मक्के कम आइज कुस्ती खेल्न त भन्नै पर्छ। कुन जमानामा पुग्यो खुट्टामा नि यसरी। Welcome to okay guys, welcome to Megha केसीको युट्युब भ्लग्समा तपाईलाई एकदम धेरै स्वागत छ हैन। अनि मेरो चाहिँ आज सुरुमै भन्न चाहे, अब मेरो भिडियोहरू अपलोड हुन्छ फेरि डिलिट हुन्छ, अपलोड हुन्छ फेरि डिलिट हुन्छ हैन। अब त्यो चाहिँ अब केही टेक्निकल इस्युजले गरेर चाहिँ डिलिट भइरहेको हो। मैले माइसालाई धेरै देखाउँछु नि त, किनभने मलाई कतिले किन त्यस्तो गर्नुहुन्छ भनेर पनि कमेन्ट गर्नुभएको छ दुई चारजना, नोटिस जो चाहिँ एकदम गर्नेले, अनि प्लस मेसेजमा नि गर्नुभएको थियो एकजना बहिनीले हैन, फेरि किन त्यस्तो गरेको भनेर अपलोड गरेर फेरि हाल्नुहुन्छ भन्नुभएको थियो। त्यो चाहिँ अब छोरी देखाउँछु नि त, अनि छोरी देखाएपछि टेक्निकल इस्युज प्लस के भन्छ बच्चाहरूलाई त्यो देखाएपछि त्यही बेबी देखायो भनेर आफ्नो आफ्नो क्राइटेरिया हुन्छ नि त युट्युबको, अनि त्यो इस्युज भएर चाहिँ युट्युबले चाहिँ भिडियो डिलिट गरिदिन्छ बेला बेलामा भन्न खोजेको हो। सो अब यो कुरा त भइहाल्यो होइन। अब यो भनेको कुरा आइरहेको छ, यो भनेको कुरा कस्तो भने, यो भन्ने कुराहरू कस्तो हो भने भोग्नुपर्छ के यस्तो भन्ने कुराहरू, के अरे बाधा अड्चन भन्छ नि, यो भन्ने कुराहरू भइ नै रहेको छ जिन्दगीमा। अलि आफूले ह्यान्डल गर्न सक्नु पर्यो। मैले पनि कोसिस गरिरहेको छु कि पहिला जस्तो थियो त्यस्तो छैन भन्दै ह्यान्डल गर्न खोजिरहेको छु। केही पनि छैन सिचुएसन, हर कोही सिचुएसनमा लड्न सक्ने मान्छे पनि हो म, उठ्न सक्ने मान्छे पनि हो म। तपाईँहरूले सधैँ देख्नेले देखि पनि राख्नु भएको छ होइन। यदि भन्दै आजको यो व्यवस्थापन गर्न लाग्दैछु, किनभने 3 भाग लाउनुपर्छ लुगा धुनलाई पनि। यहाँनिर यो एक भाग छोरीको हो, यति मात्रै धुने अझै छ। यो एक भाग चाहिँ छोरीको, यो यता छ मम्मीको। मम्मीको चाहिँ कम्फोर्ट हुन्छ, किनभने मम्मी एक दिनभन्दा अर्को दिन लुगा सकसक सकसक लाग्छ, त्यही भएर मम्मीको अलिक कम्फोर्ट हुन्छ, सरफमा मात्रै धोए पनि हुने भन्ने जस्तो। त्यही भएर पहिला मम्मीको लुगा भिजाउनु पर्यो, सरफमा मात्रै धुने लुगा हो क्या यो भनेको चाहिँ। एक दिन लगाएको त के नै हुन्छ र। कसले हो मलाई पहिला भन्थ्यो के तपाईँले धेरै लुगा धोएर लुगा छिटो खुइलिने रहेछ छोरीको भन्थ्यो। सक्दिनँ म अब त्यस्तो जाडो महिनामा बाक्लो पर्यो, टोयलेटतिर लुगा लिएर भनेको फेरि टेक्निकल इस्यु आइहाल्यो। टेक्निकल इस्युजको कुरा गर्दै थिएँ। यस्तो हो, दुश्मन धेरै लागेपछि पनि यस्तो हुन्छ, आँखा लागेपछि, दुश्मन धेरै लागेपछि होइन। But I don't mind guys होइन, जे छ म गर्न सक्छु। मेरो अर्को पनि च्यानल छ मेरो छोरीको साथी, त्यसलाई सब्सक्राइब गरिदिनु होला। यता नआए पनि उता आइहाल्छु नि फेरि, माइसा एन्ड फ्यामिली भनेर खोलेको छु म, त्यहाँ पिन पोस्ट गर्छु, बराबर छिटो छिटो दौडेर सब्सक्राइब गर्ने। अहिले चाहिँ लुगा धुन्छ आउनु मिलिजुली। यहाँको टोयलेट साथीहरू फेरि भन्न चाहे यसरी ठुलो छ, बाटा एउटा बाटा राख्यो भने फेरि म मोटी मान्छे, म अट्न गाह्रो हुन्छ भन्न खोजेको त्यही हो होइन। अनि तपाईँहरूले चाहिँ यो सरफ कसरी भिजाउनुहुन्छ होइन, मैले फिल गरेको चाहिँ लुगा धुनु अगाडि सरफ हालेर पहिला भिजायो भने चाहिँ यो तलको पग्लिन्छ कि सबै एउटा पनि सरफको ढिक्का बस्दैन रहेछ क्या। अब त्यो धेरै लुगा धुने भइसकेपछि त्यो एक्सपिरियन्स त भइ नै हाल्छ साथीहरू है। यस्तै छ है। पहिला मेरो धुन्छु अनि छोरीको भिजाउँछु, छोरीको धुन्छु, ए होइन हिमेश्वरको भिजाउँछु, हिमेश्वरको धुन्छु, अनि त्यसपछि बल्ल छोरीको पालो, किनभने छोरीको लुगा टन्नै छन्, नहुनेको धुनु पऱ्यो नि। मेरो पनि टन्नै छ, मेरो त झन् टन्नै छोरीको भन्दा, किनभने म एकदम लुगाको जतन गर्ने मान्छे हो, एकदमै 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 अरूलाई दिन अब सानो भएको लुगा त दिइ पनि हालेँ, फेरि दिन लोभ गर्ने भनेर, तर एकदम जतन चाहिँ गर्छु। अब यस्तो छ है दुःख सुख, मान्छेले घाममा कपडा सुकाउँछन्, म चाहिँ यस्तोमा सुकाउँछु। अब रिजन हो यहाँ फेरि कुस्ती खेलाखेल कुस्ती हानाहान हुन्छ साथीहरू, त्योभन्दा बरु भोलि बिहान घाम लाग्छ, अहिले पानी तर्किन्छ आनन्दले, फेरि बिहान त घाम लाग्छ कि, अनि बिहान घाम लाग्छ, कति बिहानै लाग्छ होला अहिले 8-9 बजीतिर, 8 बजीतिर, अनि सुक्छ बादलीमा। नभए अब फेरि यहाँनिर मान्छेसँग किन झगडा गर्नु, किन उ गर्नु भन्ने हुन्छ है। ठाउँ ओगटी ओगटी सुकाउनलाई भनेर सोच्यो, तर यो कुरा कहिले पनि फेरि हुँदैन क्या मैले सोचे जस्तो। ए मान्छेसँग किन झगडा गर्नु होइन, गर्नै पर्छ, हान्नै पर्छ, मार्नै पर्छ, कराउनै पर्छ, नभए फेरि यहाँ केही कुरामा नि तपाईँलाई पछाडि पारिहाल्छन् केही न केही कुरामा के। राम्ररी बोलेर बिचरा भन्ने जमाना छैन अहिले, कसम हो। तँभन्दा म के कम आइज कुस्ती खेल्न त भन्नै पर्छ। ल साथीहरू, यति मेरो लेक्चर सँगसँगै आज चाहिँ मैले टन्नै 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 लुगा धोएँ, टन्नै पनि टन्नै नै धोएँ कि लुगा आज चाहिँ, किनभने अस्ति 4-5 दिन म अलिक बिरामी नै थिएँ कि, सकिरहेको थिएन, उठेर केही काम गर्नै सकिरहेको थिएन। बिरामी त अहिले पनि छु कि, तर म एकदमै ओछ्यानमै नलड्ने भएसम्म चाहिँ म फेरि कस्तो छु भने उठेर काम गर्छु कि, त्यही हो। उता नि बादरीभरि सुकाएको छु, उता पनि भुइँमा पनि सुकाएको छु, तलतिर डोरीमा, अब यहाँ पनि सुकाउनु पर्यो भनेर है त। अनि तपाईँहरूलाई धुलो थियो क्या, अनि तपाईँहरूलाई मेरो छोरीको अर्ग्यानिक घर कस्तो लाग्यो हेर्नु त, देखाइदिनु त मेरो काली छोरीको अर्ग्यानिक घर। वा सुत्या छ स्लिपिङ ब्युटी भएर। यस्तो अर्ग्यानिक घर चाहिँ मैले किन बनाइदिएको भन्दा मेरो छोरीको धेरै कपाल झऱ्यो, टिठ लाग्छ, माया लाग्छ, अब के गर्नु, टाइम अरूभन्दा फुर्सदै हुन्न। यो भित्र जाने बेलामा त आमामामा कपाल झरेर त्यहाँ म बौलाउँथेँ, यता नि कपाल उता नि कपाल, अब सफा गरे गरे गर्नुपर्ने, त्योभन्दा त अब आनन्द भयो नि त उसलाई पनि है। साथीहरू मैले चाहिँ के भन्न लागेको भने छोरीको दराज मिलाउँदै थिएँ होइन, छोरीले मेरो मेकअपको सामान केही पनि राख्दिनँ कि, मैले पलिस भेटेँ अनि मैले पलिस लाउँदैछु कि, राम्री बन्दैछु साथीहरू। यो हातमा चाहिँ लाउनै आउँदैन यार, कस्तो अप्ठ्यारो फिल हुन्छ। भयो भयो बिग्रियो क्या, डबल लाएर बिग्रियो क्या यार साथीहरू। यो हातमा त मलाई आफै पलिस लाउनै आउँदैन कि, यता नि बिग्रियो, जस्तो आउँछ त्यस्तै लगाएँ पलिस होइन। यो चाहिँ औँला हालेर चाहिँ पलिस मेट्ने रहेछ क्या, यसरी यसरी गरेर मेटिने रहेछ होइन। अब खुट्टामा पनि त्यही गर्ने त होला नि, यस्तो खोलेर। म कुन जमानामा पुगेँ, खुट्टामा नि यसरी कस्तो पानी हुँदो रहेछ, औँला पो यसो गर्न मिल्यो त, अब खुट्टाको त कसरी मेट्नु, यसरी पानी निस्किन्छ यार। आया खै गयो गयो, हेर्नु न यस्तो थियो नि गयो, जाँदो रहेछ। खुट्टाको नि मेट्न, खुट्टा सफा छ नि त, पहिला हातको सुकाउँछु अनि खुट्टामा पनि लाउँछु नि, राम्रै भन्छु हस्। अनि बल्ल माइसाको दराज हेर्नु नि, त्यहाँ भङ्ग पारेर लुगा निकालेँ, पलिस भेटेर पलिस लाउनलाई। मेरो यति धेरै पलिस थियो, यति धेरै पलिस थियो कि 10-12वटा त थियो होला, यति धेरै भन्दा पनि सब छोरीले कता लिएर हिँडिदिन्छ अनि सुक्छन्, ए कता कता दल्ने। कस्तो मजाले जाँदो रहेछ कि हेर्नु न, मेरो नेल पलिस कसरी गयो यार यसले। फेरि यहाँ हालमै भर्खर नुहाएको साथीहरू, हेर्नु न यहाँ यस्तो छैन, यो यस्तो छैन, हेर्नु है एकैछिनमा जान्छ यो। यो ठुलोमा देखाऊँ न त यतापट्टि, हेर्नु है, कट नगरिकन यसरी घुमाउने हालेर यस्तो यस्तो हेर्नु है, एकछिनमा गयो। कस्तो मिलेन क्या एउटा क्यामेरा हातले समातेर, तर कस्तो मजाले जाने रहेछ साथीहरू यो। हेर्नु त। सेलमा आयो, सेलमा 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 कपडा सेलमा सेलमा, माइसाको कपडा सेलमा, छोरीको कपडा सेलमा सेलमा, सेल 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 सेल। ए यो जामा कति राम्रो लागेको थियो। Sale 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 कपडा सेलमा आयो गाइजहरू। यहाँ झन् सेल सेल कमान गाइज, सेल सेल 100 रुपियाँ 100 रुपियाँ। यसको पनि 100 रुपियाँ, यो पनि 100 रुपियाँ। सेलमा आयो कपडा। यो चाहिँ अलि एक्सपेन्सिभ छ, 1000 रुपिज। यसको माथिको सेट कता गएछ खोजेर देखाउला। यो पनि अलिकति एक्सपेन्सिभ छ, यो 7सम्म दिन सक्छु। यो चाहिँ यस्तै 100 रुपियाँमा दिन सक्छु जोडी। अनि त्यसपछि यो पनि अलि एक्सपेन्सिभ छ, 1000सम्म दिन सक्छु। यो पनि अलि एक्सपेन्सिभ छ, 1000मै दिन सक्छु होइन। युज गरिसके भएर फेरि है। यो चाहिँ छोरीले लाउँछिन् अझै। अनि यो पनि म दिन सक्छु, जस्ट 500मा दिन सक्छु। ओ my God, यहाँ लुगा कति छ, कहिले मिलाउनु हेर्नु यहाँ। यहाँ छोरीको मात्रै लुगा कसरी मिलाउने होला, आज सक्छु भनेको झन् मिलाएर। अघि यहाँ दराजबाट तलतिर फालेको, म लुगा फालेर देखेर तर्सेँ, अब कहिले मिलाउनु भनेर ज्वरो आयो सुरुमै। अझै यहाँ सानो भएको त यो बकेट बकेटमा राख्दैछु यसरी कोचारेर बोरामा उता तल। सानो भएको लुगा अनि ऊ त्यहाँ बकेट उमा कोचारेर बोरामा त्यहाँभित्र। र साथीहरू अब चाहिँ मिलाएर देखाउँला, अहिले त के देखाउनु, म बसेर पट्टाउँछु पहिला। ओके गाइज, फाइनली चाहिँ आज मैले छोरीको दराज पनि सेट गरिदिएँ है। अब यस्तो मिलाइदिएँ भन्दा पनि त्यही गर्मी र जाडोको लुगा सेट गर्नु छ के। अब लुगाहरू चाहिँ धेरै भएपछि अब धेरै भन्दा पनि अब चाहिने नै हो, त्यस्तो धेरै पनि होइन होइन। अनि अलिकति ऊ फेरि बढ्दो उमेरको बच्चा, अनि कुनै सानो कुनै ठुलो, के जाडो गर्मी मिलाउनै एक त लगाउनै गाह्रो हुन्छ उसलाई, मिलाएर लगाइदिनँ। सो त्यही पनि मैले यसरी अलिकति म्यानेज गरिदिने ट्राई गरेँ है। यहाँ माथितिर चाहिँ उसको सर्टिफिकेटहरू र ब्याग छ है सबै। अनि यो यहाँ जाडोको लुगा मात्रै राख्दै माथि, यहाँ माथि मात्रै एउटा रुमालहरू जस्तो राख्दै, यहाँ माथि चाहिँ दुईटा नभए भित्रभित्रसम्म खाँदेर यसरी राख्दै। अनि त्यसपछि यहाँ तल चाहिँ सबै मिलाएर चिटिक्क गर्मीको लुगा राख्दै। अनि यहाँ तल चाहिँ उसको सुजहरू छँदैछन्, अझै बाहिर कति छ सुज उमा सुज ऱ्याकमा। यो त सानो भएको सुज हो उसलाई, सानो भएको यो दुईटा, यो तिनवटा मात्रै ठिक हुन्छ होला यहाँ भएको चाहिँ। सो यसरी चिटिक्क मिलाइदिएँ यता पनि है। यता यस्तो देखियो मिलाउँदा चिटिक्क राम्रै देख्छ होइन। अब त्यही हो, अब के अरे जाडोमा के अरे एकचोटि लुगा निकाल्दा मिलाउने हो, गर्मीमा एकचोटि लुगा निकाल्दाखेरि सफा गर्ने हो, त्यति नै हो। यो चाहिँ जहिले नै गर्छु। अब सधैँ सधैँ चटक्क बनाउन चाहिँ फुर्सद मिल्दैन, काम पनि यही मात्रै पनि छैन त्यसैले होइन। अनि अब यो भयो, सो क्लोज गाइस होइन भयो। के मिलेन, के अड्क्यो है यहाँ, मिलेन, यहाँ रहेछ, यहाँको तल रहेछ। सेट भयो फाइनली। अनि त्यसपछि यता पनि छ गाइजहरू, यहाँ पनि हेर्न सक्नुहुन्छ होइन। Can see it here. यसरी मिलाइदिएको छु डब्बल तिब्बल कोचारेर, ह्याङ्गरहरू धेरै छैन के अरे, त्यही भएर यहाँको पनि 3-4वटा लुगा बढी भए ठिक हुन्छ, नभए यो पनि ठिक हुँदैन माइसालाई, किनभने बढ्दो उमेरको बच्चा यस्तै छ। अनि अरू चाहिँ पोको पोको बनाएर यो यसरी राख्दै, अनि त्यसपछि यसरी राख्दैछ अरू चाहिँ पोको बनाएर अरू चाहिँ यो सोकेसको तल छ कि सबै नचाहिने लुगाहरू चाहिँ।
यहाँ राखिदिएको छु पोको पोको बनाएर, यतापट्टि बोरामा पुरै खाँदैछ, सो यहाँ राखिदिएको छु है। सो साथीहरू अब चाहिँ पछि तपाईँहरूलाई म अर्को एउटा कुरा देखाउन चाहन्छु मेरो नयाँ सब्सक्राइबर्सहरूलाई चाहिँ। यस्तो डिस्टर्बेन्स आइहाल्यो, म बोल्नै हुन्न फेरि प्यारो पुरा भइहाल्छ यार। सो नयाँ कुरा चाहिँ के भनेर भन्दाखेरि I have got three silver button है। वान यो छ है, यो एउटा छ, हाम्रो घरमा चाहिँ तिनटा छ है, सिल्भर प्ले बटन चाहिँ तिनटा छ। एउटा यो तपाईँ हेर्न सक्नुहुन्छ यो है। अनि त्यसपछि यो यसरी फालिएको छ, मलाई चाहिँ यसको एकदमै धेरै माया लाग्छ है। अनि यहाँनिर छ दुईटा साथीहरू है, एउटा चाहिँ सर्दा सर्दा कुच्चेको रहेछ, हेर्नु त। सुरुमा पाएको चाहिँ यो हो साथीहरू, सर्दा सर्दा हेर्नु त यहाँ कस्तो कुच्चेको जस्तो कोर्रिएको जस्तो भएछ। सो एकदमै जतनले राख्नुपर्ने कुरा हो, तिनटा तिनटा छ। यो सबसे सुरुमा पाएको है, यो चाहिँ टाइम्स खबर नेपालको हो साथीहरू, यो तपाईँलाई देखाइसकेँ होइन। अनि यो के को रहेछ, हिमेश मेगा अफिसियल भनेर थियो नि पहिला, तपाईँहरूलाई थाहा छ, हिमेश मेगा अफिसियल भनेर थियो मेगा केसी च्यानल। दुईजनाको वाद विवाद परिसकेपछि चाहिँ मैले च्यानल चेन्ज गरेको है, हिमेश सरकै रिक्वेस्ट मैले चेन्ज गर्दा हो च्यानल है त्यतिखेर। अनि यो, अनि त्यसपछि यो त अब हिमेश नेउपानेको भइहाल्यो। माइसा छोरीको पनि आउन लागेको थियो, तर त्यो च्यानल चाहिँ मैले बेचिदिउँ कि भनेर चाहिँ सोचेर बेच्न लाग्छु। कुन च्यानल भन्नुहुन्थ्यो, माइसा नेउपाने युट्युब चाहिँ मैले बेच्न लागेको हो होइन। सो तपाईँलाई कस्तो लाग्यो? कसैको घरमा एउटा पनि छैन होला है, अनि कसैकोमा तिनटा तिनटा। अझ टाइम्स खबरमा काम गर्यो भने त 6-7 महिनामै गोल्डन बटन पनि आउन सक्छ, तर काम भएको छैन। मेबी सुन अब काम गरिन्छ होला। ए साथीहरू तिनटा तिनटा
Papa, very good.
कस्तो फोहोर भएछ यार, सबै पुसेर उ गरेर राख्नु थियो।
Mommy, गयो।
हजुर के गयो बाबा? एड आयो भन न, एड आयो भन, गयो होइन आयो, आयो भन्ने हो, गयो भन्ने होइन।
आयो।
एड आयो मम्मी भन्ने हो,
मम्मी आयो गयो।
एड आएर गयो। ए ल हिँड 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 ल मम्मी यस्तो गर्नुपर्छ है, यहाँ आफै सिक्नु अलि धैर्य हुनुपर्छ क्या छोरी।
ओ
ल के खेल्ने हो निकाल त ल, मम्मी बिजी छु।
मम्मी के गर्ने हो?
हेर्नु चाहिँ मेरो कान्छो चोलो कति राम्रो छ यो मलाई कान्छो चोलो।
Mummy, mummy,
I भन्देऊ न सबैलाई कान्छो चोलो।
bye.
मेरो जेठो पनि यही हो, कान्छो पनि यही हो। कति मायालु छ मेरो छोलो। I love you mamma भन्देऊ न।
I love you. Mommy, you
हजुर सिगा नाइसको स्यान्दो मात्रै लाएर बसेछ नक्कल पारेर फेरि। जाऊ हजुर नगर नि छोरी, ऊ म उहाँ भिडियो बनाउँदैछु, जाऊ बाहिर गएर खेल, यसो गर्नुहुन्न मम्मीले पार गर्छु फेरि।
Mommy, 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 please, mommy, please, please, mommy, please.
यस्तो गरेर बस्ने अब म, चल घोडा चल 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 भन्ने। जाऊ न जाऊ, मम्मीलाई ऐया पनि भएको छोरी, टाउको पनि दुखेछ मम्मीलाई, कति बिरामी छ मम्मी, जाऊ त। गुड गर्ल हो नि त, जाऊ न जाऊ जाऊ, बाई छोरी।
No.
Okay साथीहरू, भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तो कमेन्ट गर्नु होला होइन। सो यति भन्दै तपाईँहरू नि युट्युबर हुनुहुन्छ भने तपाईँले कतिवटा प्ले बटन पाउनुभयो अहिलेसम्म त्यो पनि कमेन्ट गर्नु होला भन्दै सबैजनालाई चुप्प love you guys, bye bye.